त्यो किरिमिरी देखेको ट्याङतिङ गाउँ हो के अरे। हामी चाहिँ यहाँ एकछिन विश्राम गर्दैछौँ। मान्छेहरूको ताती भने यति धेरै छ कसम।
ल हेर्नुहोस् कति राम्रो छ यहाँको जग्गा, कति राम्रो मान्छेले कति राम्रो फुल समातेको।
जतिजना सिक्लेस आउनुहुन्छ नि होइन, त्यो उहाँहरूले चाहिँ यति कुरा मेरो भिडियो हेरेर चाहिँ बुझ्नु होला कि त्यो नाच्नसम्म नाचियो, भिडियो बनायो, मेरो बुढाले सुती सुती भिडियो बनाइदिनु भयो।
नास्ता नपाएर यहाँ के अरे स्पाइसी इन्स्ट्यान्ट फिस प्याक रहेछ कि, हामी अलिक ढिलो आयो।
नास्ता त भएको तर हाम्रो चाहिँ बिदाई कार्यक्रम हाम्रो चिनेकै दिई सजिलो भयो हामीलाई त एकदमै। बब्बा छ है बाटो चाहिँ, ओ नो, बाटो चाहिँ लास्टै हिलो भन्दा लास्टै हिलो हो।
हेलो गुड मर्निङ सबैजनालाई, गुड मर्निङ फ्रम सिक्लेस। कस्तो हुनुहुन्छ? होप तपाईँहरू ठिकठाक अनि आरामै हुनुहुन्छ होला होइन। आजको बिहानी चाहिँ हामी सिक्लेसको नमस्ते नमस्ते होटलबाट गर्दैछौँ। यहाँबाट यति मजाको भ्यू आइरहेको छ होइन। अब चाहिँ हाम्रो प्लानिङ छ अब सिक्लेस पार्क जाने, किन भन्दाखेरि चाहिँ यहाँबाट हेर्नु त सनराइजहरू कति मजाले गएको, यहाँबाट टक्क सनराइज जाने अनि धौलागिरी त्यो हिमाल देखिन सक्नु हुन्छ, त्यहाँ चाहिँ एकदम राम्रो देखिन्छ। अहिले चाहिँ अब हामी फ्रेस भएर जाँदैछौँ। म चाहिँ फ्रेस भइसकेँ। बाटो चाहिँ अब खै 15-20 मिनटको होला, हिँडेरै जाने हो। तबसम्म चाहिँ हामीले सामानहरू चाहिँ केही होटलमा राख्छौँ। हिजो चाहिँ लगभग रमाइलै भयो आउन चाहिँ होइन। अब फेरि आज नै फर्किने सोच्दैछु त्यो बाटो जाँदा कस्तो होला भनेर होइन। अब जहाँ आउँदा त आइयो जसो तसो, अब त जाँदाखेरि चाहिँ अब कसरी हो जस्तो भइरहेछ। गइन्छ तर उत्रेर उ गरेर भए पनि जुत्ता भिजेछ यहाँ होइन, जुत्ता भिजेर पुरै यो जुत्ता भिजेर औडा भएको छ औडा यहाँ। यही चिसो जुत्ता लाएर हिँड्ने हो बल्ल, अनि त्यहाँबाट हुन्छ। Hello good morning.
Hello guys, good morning from Sikles. मिठो निद्रा लाग्यो साथीहरू। यहाँ चाहिँ 11 बजीसम्म चाहिँ टक्कर आएर डेन्जर रमाइलो गर्दो रहेछ।
हो
जे होस् अरूहरू गीत सुन्दै नाच्यो भने हामी चाहिँ गीत सुन्दै सुत्यौँ पनि।
त्यही गीत सुन्दै नाच्यो।
जस रमाइलो भइरहेछ। अब यसरी खासै दुईजना मात्रै कति भयो नि त हिँड्न नपाएको। My God, कस्तो मजा भयो यार। हामी त अब डुलेको डुले गर्ने पागल
अब एकचोटि ट्राई गरेको होइन, एक्सपेरिमेन्ट गरेको, सक्सेस भयो एक्सपेरिमेन्ट। साइमीले छोड्यो होइन। अब जान्छौँ हामी बिहानै बिहान वहाँ पो। ल अब जाने,
जाने
ल ठिक छ। फेरि अब हामी फेरि वहाँ बाटो बाटोमा भेटौँला है त।
ब्रेकफास्ट।
ल है दाजुको लाफाको कानो त है
कन्दरा सिक्लेसला।
सिक्लेस मुले पाछ। अब चाहिँ हामी
यहाँ चाहिँ एकदमै छेउछेउमा एकदमै सफाको छ एकदमै। ए यहाँ यसरी ठाउँतिर डस्टबिन छ, यसरी लोकेसन नै देखाएको छ ताकि हामीलाई केही अप्ठ्यारो नपरोस् भनेर, सहज सजिलो होस् भनेर। यहाँ आएर चाहिँ हराउने यताउति चाहिँ केही नहुँदो रहेछ। थकै चाहिँ लाग्छ, सास फुलिएको छ। यहाँ धारा आउँथ्यो होला, अहिले त उस भयो होला कि।
घामले घाम आएर कस्तो कालो देखेछ है।
साथीहरू।
फेरि सम्झाइदेऊ हिजोको बाटोको बारेमा।
खतरा बाटो आज त है। आज फर्किन त जसलाई पनि सजिलै हुन्छ कि, आउँदा चाहिँ अननोन भएर पनि एकदम गाह्रो रिस्की लाग्छ। आज चाहिँ हामीले हिजो आइभएको बाटो भएर धेरै जसो थाहा पनि हुन्छ नि त यहाँ यो बाटो छ भनेर, त्यही अनुसारले हामी प्रिपेयर भएर हिँड्छौँ ध्यानपूर्वक। ऊ त्यो किरिमिरी देखेको ट्याङतिङ गाउँ हो के अरे, my God, सानो सानो देख्छ। हामी बसेको चाहिँ ऊ त्यो तल नमस्ते गेस्ट हाउस हो। हामी चाहिँ लाग्दैछौँ माथि पार्क सार्क हेर्ने अनि झर्ने, नास्ता खाजा के हुन्छ खाने, अनि पोखरातर्फ। ल हामी चाहिँ माथि पुगेर भेट्छौँ हजुरहरूलाई। यहाँ चाहिँ बिस्तारै बिस्तारै हिँड्नु पर्नेछ।
एक्सर्साइज गर्नु पऱ्यो है।
हो नि, बिहानको मर्निङ वाक हो।
पहिला सास फेरौँ कि बोलौँ हुन्छ है। ल।
ल फाइनली गाइज, हाम्रो सिक्लेस पार्क एन्ड टेन्ट हाउस चाहिँ हामी आइसक्यौँ। यहाँबाट चाहिँ पुरा सारा संसारै देख्दो रहेछ। ओ हेर्न सक्नुहुन्छ, हिमाल त झलललललल बलेछ कि फेरि।
घरबाट देखिने टाढा।
My God, त्यहाँ मान्छेहरू हेर्नु त कतिखेर आयो होला भन न। ठाउँ चाहिँ एकदमै रमणीय छ, यस्तो खुल्ला आकाशमा हिँडेको जस्तो ड्याडी है, हु टाइपको भइरहेछ, मनमा नै आनन्द भएछ। अझ यहाँ एकछिन 15-20 मिनट थके माऱ्यो भने त स्वर्ग पुग्छ। कोही किन जानु पऱ्यो, कोही भनेको अलिक उताको डाँडा होला कि।
उता उताको है।
अँ अझै नजिकै देखिने कि योभन्दा नि अझै प्लस। तल हाम्रो सिक्लेस, तल हाम्रो नमस्ते गेस्ट हाउसबाट चाहिँ यहाँबाट त्यही खुइ खुइ हिँड्नेलाई 15 मिनट भयो नि, अलि हामी जस्तो बिस्तारै हिँड्नेलाई 20 मिनट लाग्दो रहेछ। जस रमाइलो भइरहेछ। आफ्टर लङ टाइम, वर्षै वर्षपछि यसरी हिँड्न पाउँदा ज्यादै खुसी लागेको छ मलाई चाहिँ। खुट्टाले भुइँ, खुट्टामा भुइँ छैन भने यस्तरी भुइँमा खुट्टा छैन।
भुइँमा खुट्टा छैन नि।
श्याम राणा दाईको याद आउँछ हौ मलाई।
त्यहाँ रहेछ भ्यू पोइन्ट।
ओ my God, भो मेन पोइन्ट जाऊँ न त्यहाँ माथि यार, यस्तो राम्रो छ।
अहिले यता जाऊँ कि।
हो ल हामी चाहिँ त्यो हिमालको टुप्पामा पुग्ने अनि हजुरहरूलाई देखाउने। अब सास फेर्ने एकछिन। ल हेर्नुहोस् घाम यस्तो, ए ल हेर्नुहोस् हिमाल यस्तो राम्रो देखिएछ, मान्छेहरूको ताँती। आमा, हाम्रो मम्मीहरू मात्रै अल्छी घरै बस्ने हो नि त यहाँ। यस्तो राम्रो राम्रो बजेहरू चिटिक्क परेर, आमामामामा एउटै लुङ्गी एउटै ड्रेस, हामी पो ढिलो अल्छी यार, के भएको बुढा? ऊ बजेहरूलाई देख्दा त हामी मम्मीलाई सिकाउनु पऱ्यो, बिहान छिटो उठेर मात्रै हुन्छ, यसो घुम्ने हुन्छ नि यसो। ऊ त्यति राम्रो हिमाल हेर्न आएछन् बजेहरू, एउटै ड्रेस एकै बिहान, राम राम। अहिले चाहिँ जस्ट 7, 7:30 बजे जस्तो लागिरहेको छ मलाई। हामी चाहिँ यहाँ एकछिन विश्राम गर्दैछौँ। मान्छेहरूको ताँती भने यति धेरै छ कसम, सधैँ यस्तो हुन्छ कि के हो थाहा भएन होइन। आज चाहिँ हरेक धेरै मान्छे छ, आफ्नो आफ्नो पारामा छ, कोहीले भिडियो खिचिरहेछन्, कोहीले टिकटक बनाइरहेछन्। म चाहिँ अल्छिन यसो हल्का विश्राम लिँदैछु, मेरो बुढाले खिचेर साथ दिनुभएको छ। ऊ उताबाट आउँदैछ फेरि, आमामामामा बैंसमा हिँड्ने भयो भने त के बैस, बुढेसकालमा बरु बुढीहरू खुवाइ खुवाइ हिँड्छन् यार। ऊ लट्ठी टेकी टेकी आएछन्, सिकै सिको सक्छन् सक्दैनन् नि फेरि कसैले। आमा कति च्याट्ट च्याट्ट परेर आएको, सब बुढीसिनी बजेहरू, हामी मात्रै हो क्या म गर्ने यार। आम्बो
ल हेर्नुहोस् कति राम्रो छ यहाँको जग्गा। त्यसैमाथि कति राम्रो मान्छेले कति राम्रो फुल समातेको हैन। वाउ,
हामी चाहिँ त्यो भिडदेखि चाहिँ अलि यता टाढा आएको, त्यहाँ चाहिँ बेसी हल्ला छ, मान्छेहरू एकदमै धेरै थुप्रिरहेछन्। बट हामीलाई चाहिँ बुढाबुढी कपाल भनेको शान्त शान्त चाहिन्छ। हामीलाई।
कति राम्रो देखेछ यहाँबाट हिमाल। वाउ,
हेलो हेलो साथीहरू, हामी चाहिँ यस्तो मजाले, यस्तो राम्रो, यस्तो प्यारो, यस्तो दामी दामी हिमालमा आइपुग्यौँ है। अघि नै चाहिँ टक्क लाएर मान्छेहरू पारीको डाँडामा चाहिँ एकदमै रमाइलो इन्जोय गरिरहेछौँ भने यहाँ बुढा र बुढी भएर फेरि हामी यस्तो इन्जोय गरिरहेछौँ। कसम राम्रो पनि सीमा हुन्छ नि हिमाल। अनि म के साथीहरू है, म चाहिँ एकदम यसरी लुङ्गी चाहिँ लिएर आएको थिएँ। सो लुङ्गीमा सजिसकेँ। लुङ्गी लाउन चाहिँ मलाई खासै त्यो बेर पनि लाग्दैन। सो म झ्यापझुप लाएर टिकटकहरू पनि कति राम्रो राम्रो बनाइसकेको छु, फोटोहरू पनि खिचेको छु। सबैजनाले हेरेर साथ दिनु होला, माया दिनु होला। अब चाहिँ हामी यो खुल्ला मैदानलाई यत्तिकै छोड्दै म र मेरो हस्बेन्ड भएर चाहिँ निस्किँदैछौँ साथीहरू। My God, जतिजना सिक्लेस आउनुहुन्छ नि होइन, त्यो उहाँहरूले चाहिँ यति कुरा मेरो भिडियो हेरेर चाहिँ बुझ्नु होला कि पारीको डाँडामा एकदमै मान्छेहरूको घोल एकदमै के एकदम धेरै मान्छेहरूको भिडभाड अनि टिकटक बनाउन यताउतिदेखि एकदम डिस्टर्ब हुन्छ। सो म र मेरो बुढा चाहिँ यहाँ आएको छ। कस्तो राम्रो हिमाल, आहा, आफ्नो साथमै आफ्नो काखमै आयो जस्तो फिल भइरहेछ मलाई चाहिँ एकदमै। के हामीले त एकदमै घरबाटै देखिराख्ने भएर होला नि, यहाँबाट झन् एकदमै नजिकै देखिरहेछ नि त। सो एकदमै मजा लागिरहेछ। सो नाच्नसम्म नाचियो, भिडियो बनायो, मेरो बुढाले सुती सुती भिडियो बनाइदिनु भयो। सो उहाँलाई पनि जोरदार तालीका साथ धन्यवाद दिन चाहन्छु। सो अब हामी चाहिँ, म चाहिँ यही लुङ्गी अनि स्वेटरमा नै निस्किन लागेको छु। अब यहाँबाट चाहिँ हामीले अलिकति पार गरेर ऊ पारीको डाँडा जानुपर्ने हुन्छ। त्यसपछि चाहिँ हामी खुरुखुरु ढिला नगरिकन नमस्ते गेस्ट हाउस निस्केर खाना यानि कि ब्रेकफास्ट जे हुन्छ त्यही खाएर हामी पोखरातर्फ निस्किन्छौँ होइन। अब बाटो पनि त्यस्तै छ, जे होस् हिजो आएर चाहिँ जे होस् धेरै थोरै बाटो चाहिँ धेरै नै थाहा पाइसकेछौँ नि त, जो हामी बिस्तारै जान्छौँ। हिजो चाहिँ डराइ डराइ आयौँ भने अहिले चाहिँ अलि नडराएर निर्धक्कका साथ जान्छौँ हामी चाहिँ। हामी चाहिँ यतानिर आएर चाहिँ एकदमै राम्रो गऱ्यौँ, एकदमै के मान्छेहरू त्यहाँ एकदमै घोलमोल है। यो मान्छेले छोड्ला र फोटो खिच्नुभन्दा यहाँ चाहिँ जस बुढाबुढी मात्र है, बुढालाई दलाउन नि पाइयो, दह्रो फोटो खिचाइयो, दह्रो भिडियो बनाइयो, कसम आनन्द फिल भइरहेछ। जे होस् अनि नेटवर्क सेटवर्कको पनि केही प्रब्लम छैन, यहाँनिर मस्त 4G चल्छ अनि घर परिवारले पनि फोन गर्न मिल्छ, बोल्न मिल्छ। त्यही नै खुसी लाग्यो मलाई चाहिँ एकदमै। अब गाउँ आउने बित्तिकै चाहिँ मान्छेहरूको नेटवर्कै चल्दैन है, कन्ट्याक्टलेस भइजान्छ नि त। सो त्यही भएर यहाँ चाहिँ ढुक्कका साथ आउन सक्नुहुन्छ, एकदमै राम्रो छ ठाउँ। मलाई सिक्लेस आउँदा अब हामी धेरै भयो नि त समय नघुमेको, यति सिक्लेस मात्रै आउँदा पाउँदा त कति खुसी लागेछ। अब भोलि पर्सि कोरी सोरी जान पायो भने त यार खुसीको सीमै हुन्न होला। म त गदगद भएर बुरुक बुरुक उफ्रेर फुत्रुक फुत्रुक नाच्छु होला हौ। कता नि त बुढो, कस्तो राम्रो छैन। धन्यवाद।
धन्यवाद।
म त नि हामी कति जुध्छौँ भाइ, गाइजहरूलाई थाहै छैन। फेरि जुधे पनि मिल्छौँ है, फेरि त्यही जुधेर नै जुरेर नै जुधेको। फेरि बाटो चाहिँ यस्तो छ, खाल्टाङ खुल्टुङ खाल्टाङ खुल्टुङ छ, तर जे भयो नि एकदमै आरामसँग हिँड्यो भने हजुरहरू आरामसँगै पुग्नुहुन्छ। अब चाहिँ हामी बिस्तारै नमस्ते गेस्ट हाउसतर्फ लाग्छौँ साथीहरू। अहिले त्यतै भेटौँला। आउँदा चाहिँ मस्त उकालो चढ्यो भने अब गेस्ट हाउस जानको लागि नि ओह्रालो मात्रै छ। अब हामी चाहिँ बिस्तारै निस्किन्छौँ गेस्ट हाउसतिर नै। भेटौँला साथीहरू। मान्छेहरूको ताँती मैले हजुरहरूलाई पारी डाँडामा देखाइ नै सकेँ। यस्तो हुन्छ, यहाँबाट यसरी जम्प गर्ने हो क्या। सन्दीप त फेरि खेलाडी फिजिकल्ली भरिएको मान्छे हो नि, अहिले पो मोटाएर बिजोग भयो त। हो यो डाँडामा जो मान्छेहरू देख्नुभएको छ नि, उहाँहरूले चाहिँ यहाँनिर बनाउनु भयो भने हामीले चाहिँ टक्क लाएर ठ्याक्कै त्यसको पारिपट्टि पनि रहेछ, एउटा दाइले भनिदिनु भयो, उहाँ दाइले नि धेरै धेरै धन्यवाद दिँदै अब हामी चाहिँ नमस्ते गेस्ट हाउसमा भेट गर्नेछौँ साथीहरू। हस् त धन्यवाद है त, हामी नमस्तेतर्फ लाग्छौँ, हजुर पनि आउनुहोस् ल। Okay guys, see you Namaste guest house.
ल हेर्नु साथीहरू, नास्ता नपाएर उहाँ के भन्छ अरे, नास्ता नपाएर यहाँ के अरे स्पाइसी इन्स्ट्यान्ट फिस प्याक रहेछ कि, हामी अलिक ढिलो आयो, हतार रहेछ।
नास्ता त भएको,
अब हामीलाई कोही हतार छैन, पोखरा पुग्ने हो।
तर म कति बाठो छु, मैले हिजो दुइटा चाउचाउ अनि माछा अनि पिरोवाला ढुङ्ग्रो अनि मिठाई, जे होस् क्या त्यो खानालाई चाहिँ भोक लाग्यो भने त्यसलाई एकछिन ब्रेक गराउनलाई हालेको थिएँ। यो त सबैको फेभरेट हो, कम्ती दामी हुन्छ। अब चाहिँ हामी ढिलो नगरिकन डाइरेक्ट निस्केर नै
तलै जाने,
तल जान्छौँ, खाजा खान्छौँ अनि निस्किन्छौँ।
ए हेर्नु अब नास्ता आएको। अब नास्तामा चाहिँ ऊहरू
के पुलिङमा रहेछ कि नै हजुर, भित्र हाम्रो चाहिँ यहाँ मिठो मिठो खाजा आउँदैछ।
उल्टो रहेछ के।
Yummy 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 yummy.
के हो अन्डा, यो के हो? यो पुरी हो, पुरी।
चना भात डुनट्स टाइपको के। तातो रहेछ यार, खाउँ छिटो।
के अरे एउटा भात अनि ब्रेकफास्ट, साँझको डिनर, ब्रेकफास्ट अनि बसेको नि।
अनि बसाइ ठिक हो, राम्रो है। खानु कस्तो मिठो। हामीलाई दुईजना दिए पनि पुग्थ्यो कि, हामीलाई चाहिँ दुइटा पुग्यो भने दिए पनि पुग्थ्यो कि।
कस्तो भयो ब्रेकफास्ट?
डेन्जर भयो कसम, भात खानु पर्दैन मलाई, डेन्जर भोक लागेको थियो। ब्रेकफास्ट त कसम 2 कप कफी
मम्मीको कफी चोरेर लिएर आएको।
अनि मै किनिदिएको भने उसमा होइन, तर मलाई इज्जत छ नि। धेरै खानेलाई त खायो भने कि डाइटिङ पार्टीलाई झन् यतिले नि खान्थ्यो होला। हामीलाई चाहिँ एकदमै ठिक भइरहेको छ।
अब हामी जान्छौँ।
अब चाहिँ हामी निस्किन लागेको, बाटो बाटोतिर भेटौँला। मिठो छ है खाजा चाहिँ। हाम्रो चाहिँ बिदाई कार्यक्रम हाम्रो चिनेकै दिई सजिलो भयो हामीलाई त एकदमै। रुम पनि कता के थाहै हुँदैन थियो। हाम्रो चाहिँ अब यहाँ बिदाई हुँदैछ। ए ल नमस्ते गेस्ट हाउस। घुमिहाल्यो मान्छे, आउँदो फर्किँदो रहेछ है।
आउँछ फर्किन्छ। आजको टोली आजको हुन्छ नि।
ए अँ त नि, आउने जाने कति आउने रहेछ है।
यहाँ पनि धेरै टोयलेट हुन्छ।
अँ त नि, भोलि पर्सि आउँला है। ल हामी अब निस्किन्छौँ।
हस् त नमस्ते, यता हेरेर नमस्ते भनिदिनुहोस्।
ल निस्किन्छ त्यो, आरामले गयो भने आरामले पुगिहाल्छ। हुन्छ। My God यार, ड्याडी ड्याडी भोटकेमा घन्टी होला नि, यस्तो गाह्रो गाह्रो मोबिल लाउँदा त क्या।
हामी चाहिँ यहाँ टिका लाएर हजार हजार रुपियाँ दक्षिणा
दुईजना भए पनि यस बिदा गर्नुभयो होइन ड्याडी होइन, ग्रुपमा भन्दा नि दुईजनालाई नि प्रायोरिटी दियो। My God. So हामी चाहिँ निस्किन लागेको नमस्ते गेस्ट हाउसलाई बाई बाई भन्दै अब हामी चाहिँ बिस्तारै निस्किन्छौँ साथीहरू, बाटोतिर भेटौँ ल।
बाई भन्दै
गर्मी भएको छ तर बागेश्वरमा भने ए हेर्दै कसो कपाल उडा, चिसो त चिसो छ फेरि।
जाडो भइसक्यो।
कस्तो महिना चाहिँ भोक लागेर अलिक गाह्रो भइरहेको थियो, अहिले त कसम भात नपर्ने गरेर जस खाजा चाहिँ कि मिठो बेरी तरकारी पनि यामी, मेरो र बुढोको फेभरेट चना र चना भटुरे अन्डा, त्यसमा डुनट्स टाइपको के ड्याडी, कस्तो मिठो मिठोमा मिठो। बस्ने सुविधा पनि एकदमै राम्रो लाग्यो मलाई चाहिँ। म चाहिँ त्यतिको छ भन्ने चाहिँ एक्सपेक्ट चाहिँ गरेको थिइनँ, तर जे होस् साथीको मार्फत पनि भयो, झन् हामीलाई राम्रो टक्क बुढाबुढीलाई। अरूमा चाहिँ ग्रुपिङ आउँदा चाहिँ ग्रुपिङकै खालको रुमहरू थियो होइन, 4-5वटा खाटहरू भएको, हामीलाई चाहिँ एकदमै सजिलो भयो। ओके साथीहरू, अब हामी चाहिँ निस्किन्छौँ, बाइक झिक्छौँ अनि निस्किन्छौँ। बाई
Bye bye Sikles.
साथीहरू, हामी चाहिँ सिक्लेसबाट निस्किसक्यौँ अघि नै। हिजोको खतरा दामी दामी पुल, यो सर्लक्कै यो पुलको जो यतापट्टि वारी छ नि, वारीदेखि पारी छर्लक्कै पुग्नुपर्छ यार। बाटो चाहिँ यत्तिको भए चाहिँ सकिन्थ्यो होला, सबैजना नातेर नडराइकन आउनुहुन्थ्यो होला। बिचमा चाहिँ एउटा दुइटामा चाहिँ अलिक बेसी हिलोदेखि पानी पनि छ, सो त्यही भएर यस्तो घना जङ्गलको बिच बिचबाट रोड खनेको रहेछ, त्यही भएर यो उता वारीबाट पारी त बाटो पनि देख्दैन क्या, त्यो अलि खाली खाली टाइपको भयो भने चाहिँ बाटोहरू देख्थ्यो होला। यहाँ चाहिँ सर्लक्कै जङ्गलको बिचमा खनेको, यस्तो भिरालो जङ्गल वन।
बुढाबुढी छौँ, त्यो केही डर भएन, आनन्दले निस्किँदैछौँ। यहाँ चाहिँ पुरा हुस्सु कुहिरो सब लागेको छ। राम्रो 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 राम्रो। मान्छेहरू चाहिँ कतिजना आउनु हुँदो रहेछ, कतिजना फर्किनु हुँदो रहेछ, कतिजना कोरी जान आउनु हुँदो रहेछ। यतिखेर रहेछ क्या ड्याडी हिउँहरू खतरा पर्ने है।
हिउँ कोरीमा?
अरू बेलामा चाहिँ उस हुँदो रहेछ, के भन्छ अरे, फुलहरू हुँदो रहेछ बर्खामा चाहिँ।
फुल
तर बर्खामा त बाटो त डरलाग्दो पो हुन्छ होला है।
गाडीमा आउने त हो।
ठिक छ त्यो पनि। अनि आएर ट्रेकिङ गरेर जानु होइन, किन रिस्क लिनु छ र। यहाँको बाटो फेरि उस्तै खतरा सिन हेर्न सक्नुहुन्छ। आमामामा, त्यत्रो दुइटाको बिचमा त्यो बेचेको कि फोडिदिएको हो कि के होला है।
फोडेको।
यार यस्तो बब्बाल छ है बाटो चाहिँ। ओ नो, पहाडै फुटालिदिने सिक्लेस गाउँको लागि। ल साथीहरू, हामी चाहिँ हिजोको ठाउँमा आइसक्यौँ। यहाँबाट चाहिँ पातलो पिच धारा बगिरहेको छ। अब चाहिँ आरामले हामी निस्किन्छौँ। बाटो बाटोतिर भेट हुँदै गर्छ हाम्रो। हस् त, ओके। बाटो चाहिँ लास्टै हिलो भन्दा लास्टै हिलो छ। यहाँ चाहिँ निकाल्नै गाह्रो। बाइक त टुप्पै टुप्पामा हिँडेछ। ए ए ए ल बिस्तारै हिँड बुढा। ए कति माथि माथि हिँडालेको हो। ल गयो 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 गयो, टेढेमेढे हुँदै गयो यार यो त। हिजो यहाँनिर कस्तो फसेर गाडी खतरा हिँडालिदियो त यार। यहाँ त लास्टै हिलो छ। तर यता पारी र पारी यहाँ बिचबाट हिँडाले पनि ठिकै रहेछ मान्छे। बाटो त गयो। यहाँनिर एउटा पास राखिदिनु हुन्थ्यो कि। ओहो भरे। साथीहरू, हामी चाहिँ फाइनल्ली अब राम्रो राम्रो बाटो चाहिँ आउँदैछौँ। हामी चाहिँ यहाँ चिप्ले आइसक्यौँ। यो चिप्लेबाट चाहिँ जस अलि रिस्की बाटोहरू चाहिँ छैन, पिच रोड छ जस्तो लागिरहेको छ मलाई। यहाँ चाहिँ एकदमै धुलो हिलो, आमामा कति हो कति हो कसम यार। राइडरै आए मात्रै हो, नत्र अन्त छैन है साथीहरू। दुई पाङ्ग्रेमा त अलिक पोसिबल। फेरि राइडरै हो, राइडर केटी म, राइडर केटा म हो भने त फेरि चल्छ है, यत्तिको त गइहाल्छ। चिप्ले गाउँ स्वागत छ। देख्न सक्नुहुन्छ भो।
पानी खाने हो? मलाई पानी पिउन मन लाग्यो।
अहिले उसमा किनौँ क्या, ताप्लाङमा पानी किनौँ। यता उ त्यहाँनिर रोकेर किनौँ न त पानी।
यही त पाउँछ होला नि यो पानी।
त्यहाँ रोक्नु नि त हो त्यहाँनिर। ल हामी चाहिँ यहाँ यसो हजुरहरूलाई म गाउँ देखाइदिन्छु, चिप्ले गाउँ। तर रोक ड्याडी। आइया आलुचप बस है मलाई यहाँ।
खाऊँ न त के हो त, एक खाऊँ।
यहाँ म त ओ कति राम्रो छ है। अवलोकन भ्रमण भन्दै सिक्लेस आहान यार। सिक्लेसबाट चाहिँ त्यही हो, डाँडा हिमाल, म्युजियम पनि थियो अरे। अब म्युजियम चाहिँ हामीले देखिएन। के गर्दै गएर हजुरले ब्याक्की हानिदिएको
आइयो व्यक्ति होइन, धेरै धेरै सरी। अब यो खुट्टा लाग्यो होइन,
मेरो खुट्टामा लगाएर अब अहिले त हुन्न, भोलि चाहिँ निलो हुन्छ मजाले।
हरियो हो यो ट्र्याकसुट कति राम्रो थियो त्यो ब्ल्याक लगाए बरु हुन्थ्यो।
त्यो त मलाई ब्ल्याक लाउनुपर्छ क्या भन्थ्यो भिज्ने बेलामा।
भयो अब त छैन बाटो।
ठिक छ, त्यो पनि यही लुगा मैला भइसक्यो त यही भयो। जानु नि त लिएर आउनु वाटर। त्यहीँ छ त। चिसो नखानु है, फेन्डा कोक रहेछ कति धेरै। खर्र हिँड्ने हो अहिले तिमीहरूको पनि बिहान बाजा बज्ने छ।
अहिले घरमा पनि अब प्यान्ट खोज्छु होला।
कताबाट लैजाने लैजाऊ, हेर्दै गर। आमा बालेनको फोटो तानातान भयो। मेरो हालत चाहिँ यस्तो छ साथीहरू, जाडो छ, बुढा पनि छ फेरि जिस्काएको। अचानक चाहिँ यता खतरा पाउने हो कि के हो, मुढा बस्ने मुढा हो कि अचानक हो भने।
यहाँबाट चाहिँ यस्तो राम्रो भ्यू देख्न सक्नुहुन्छ। यो चाहिँ रह्यो हाम्रो चिप्ले गाउँ। अब यहाँबाट चाहिँ जेसु ऊ त्यहीँबाट छुटेको छ, त्यहाँबाट चाहिँ पुरै पिच छ। त्यहाँबाट चाहिँ हामी एकदमै राम्रोसँग बिस्तारै गफ लाउँदै जानेछौँ बुढाबुढी भएर। अहिले चाहिँ मेरो बुढालाई हेल्प गर्ने क्रममा अलिकति बाइक सुस्स ब्याक भएर यहाँ कति लाग्छ कि मेरो, तर बेसी त लागेन, हल्का हो कि होइन, तर ड्याङ्ग ठोकेको भएर एकछिन चाहिँ मुर्छा खाएको थियो। अहिले चाहिँ जस अलिअलि मात्र निलो भयो, भोलि हुन्छ। खाऊ मेरो बुढा। पाँचवटा टिका कति राम्रो, पाँचवटा टिका ठ्याप्प कति मजाले बसेछ त नि त।
चप्पल त
बुढा त राम्रै हो कि सनमालेको,
तर आज चाहिँ यार त्यस्तो हिजो जस्तो ऊ भएन कि घत्राङ घत्राङ होइन, मतलब अननोनै छ,
डराएन भन्नु न। हिजो त ड्याडी त्यो अननोन बाटो भएर हो नि त, कहाँनिर हाल्दा के आज त हिजो कहाँ कहाँ ठोकिएको थियो त्यो बाटो त छुँदै छुएन। हिजो पनि केही नभएको थियो, आज पनि ठोकियो खुट्टा।
कहीँ छैन यहाँ।
ल उसलाई उसकै बाइकको पिर छ, मलाई छैन।
यो के हो यार, म त बल्ल देखेको छु।
उसको बाइकको पिर छ, बाइकको पिर। उसलाई ठोकाइदिने, बुढीलाई चाहिँ ठोकाइदिने, बाइकलाई चाहिँ माया गर्दै बस्ने। के गरेको र त्यस्तो बुढो होला अहिले, के को तरकारी पकाए जस्तो गर्दा इन्जिन हो तातिहाल्छ नि। नहाल्नु है, नहाल्नु
होइन अलिकति उ गरेको कि
नहाल्नु, के भयो?
नर्मल गरेको। ल पानी
कस्तो नर्मल हो र, उनीहरूले हावा नि खान्छ भयो, यस्तो धुवा पुत्ताउने हो त।
आइपुग्यो। अब
ल गाइज, हामी चाहिँ अहिले टक्क लाएर विजयपुर यही हुँदै गएको पो रहेछ। विजयपुर पुर अर्कै मैले फेरि विजयपुर, विजयपुर त विजयपुरै हो, विजयपुर पुल टक्क लाएर हामी चाहिँ अब लगभग गाउँखोला आइपुग्यो नि त। अब चाहिँ हामी आरामले घरतिर जाने हो। दुःख बाटो त सलललै आइयो, अब झन् यो रोडको बाटो त भरे पुगिन्छ होला। यहाँ बुढाले मम्मीलाई फोन गर्दै हुनुहुन्छ, यहाँ आयो यहाँ आयो भनेर अपडेट दिँदैछ। अब चाहिँ हामी घर पुग्छौँ। ल साथीहरू, हामी चाहिँ अब घर आइपुग्नु लाग्यो के अरे। घर चाहिँ हामीलाई खानासाना बनाएको छैन होला, होइन ड्याडी?
बनाएन होला।
बनाएको छैन होला। मम्मीहरूले चाहिँ खाएर आयो जस्तो सोचिरहेको छु, तर हामी खाना खाएको छैनौँ। तर खाजा चाहिँ मस्त खाएको। अब पनि त्यो जा भात के खाने, आज त फेरि एरोमा गइदिउँ भयो, बुढाबुढी टक्क लाएर हाम्रो फेभरेट खानेकुरा खाएर फर्क्यौँ भनेर प्लान बनाउँदैछौँ। अब चाहिँ हामी लाग्छौँ एरोमातिर काउखोला हुँदै। ल साथीहरू, हामीहरू चाहिँ एरोमा आइसक्यौँ, खाजा वेटिङ। त्यो चाहिँ हाम्रो चाहिँ एकदमै मेरो र बुढोको पहिला पहिला एकदमै मस्ट एकदम लास्टै मोटाउँथ्यौँ हामी, यस्तो यस्तो खाएर।
आज त भातै नखाएर हो।
त्यो तातो खाएको होइन सावा।
मम्मीलाई 10 मिनटमा घर आउँछु भनेको के भन्न चाहन्छु?
म त मेरो खानेकुरा मस्त इन्जोय गर्थ्यो, कस्तो मिठो भयो म चाहिँ एकदम सबभन्दा वान अफ the favourite. र त हामी खान्छ भएर होला सबै मिठो लाग्छ। खुर्सानी कस्तो पिरो रहेछ यार खुर्सानी त। I love you, thank you.
I love you. Thank you. I love मलाई देऊ न।
छैन मलाई चाहिँ ओ thank you. यो चाहिँ मैले सिक्लेसमा त बाबुलाई ल्याइदिएको हो नि त।
I love you, Anju.
My God, हक गर्न लाग्थ्यो सामी उता हर्क्यो, अन्जल उता हर्केको त्यसै
ज्यामुको फुल हो क्या हो?
Daddy, यी हेर्नु त मैले बनाएको।
खै के को फुल हो भने।
वाउ।
हामी चाहिँ एकदमै सेफली घर आइपुग्यौँ। झ्यापझुप बाजभुज बस्नु पनि मन लागेन आफू, यति फोहोरी छु जस्तो लाग्छ आफूलाई। ल साथीहरू, राम्रोसँग आइपुग्यौँ। हजुरहरू पनि सिक्लेस जानु मन लाग्छ भने जानुहोस्, रमाइलो गरेर आउनुहोस्, नजिकैबाट हिमाललाई हेरेर आउनुहोस्। अनि यस एउटा दुइटामा अलिकति गाह्रो छ, बुढाबुढीको साथ एकअर्कालाई भयो भने चाहिँ त्यस्तो बाटोहरू त कति कटिन्छ कटिन्छ। ल हामी चाहिँ राम्रोसँग घर आइपुग्यौँ। त्यहाँको बस्ने यताउति सुविधा नै एकदमै राम्रो लाग्यो नमस्ते गेस्ट हाउसको। सो यहाँ नमस्ते गेस्ट हाउसको चिनो अझै यहाँ गालामा रातो रातो छँदैछ। ए एन्जललाई मैले ल्याइदिएको। तिमीले म चाउमिन खान्छ के? ल खाजा खाऊ न त, ल खाजा खाऊ, अहिले भेट्ने है तिमी र म। हस् ल तिमीले पढेर जाने हौ। ल गाइस राम्रोसँग आइपुग्यो। ल बाई बुढा यता आउनुहोस् बाई भन्न सबै हाम्रो सिक्लेसको भ्युवर्सहरूलाई अनि हाम्रो युट्युबको फ्यामिलीहरूलाई। हस् त साथीहरू,
बाई बाई।
ल see you in next video. I love you Chudel.
Thank you.
ओहो हाम्रो चुम्मा चाटी भइरहेछ यहाँ। ओहो कच्चुमा कच्चा के मेरो छाइमीले त नाच्छ कि ऊ नाच भालु नाच पनि गर्छ। ओहो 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 कपाल हेर्नु नि कपाल, my God कपाल त मलाई यस्तो लास्टै हाँसो लाग्छ यार। त्यो कोरियन बच्चाहरूको के टाउको मात्रै अनि कपाल सानो खुकुरुको हुन्छ नि, तर मेरो छोरी कोरियन भन्दा कम त छैन। यता इधर देखो, आहा कितना सुन्दर देख रही है तुझे। के हो त तुमे?
तुझे भनेको तँलाई भनेको।
तँलाई त। ल साथीहरू बाई बाई। भ्लग धेरै भयो, पूजा पेट पूजा भइसक्यो। अब हामी चाहिँ निस्किन्छ भने हामी चाहिँ बन्द गर्छौँ, यानि कि क्यामेराबाट निस्किन्छौँ। धेरै धेरै धन्यवाद सम्पूर्ण जतिजना हेरेर साथ दिनुभएको छ उहाँहरूलाई। अनि ल फेरि फेरि भेटौँला अर्को भिडियोमा। Bye bye bye.